ल साथीहरू है, अब म भर्खर सुतेर उठेको होइन, अब बाख्रा चराउने बेला भयो, दिउँसोको 3 पनि बजेछ। अब म बाख्रा लिएर जान गइरहेको छु, यहाँनिर छेक्नुपर्छ है। अनि अब बाबाले बाख्रा खोल्दै हुनुहुन्छ, अनि अब बाख्रा खोल्दै हुनुहुन्छ होइन साथीहरू। अब चाहिँ म गोठालो जानै पर्छ। अब बाख्रा चराउँदैछु, मेरो भ्लगमा पनि यस्तै यस्तै कुराहरू छ। ल अब बुवाले बाख्रा खोलिदिनु सक्नुभयो, अब सरहरू चाहिँ हाजिर हुन थालिसक्नु भएको छ है। यो चाहिँ बोका बोकाहरू हो। अब माथि माथि के हो पारा, यिनीहरू चाहिँ अब माथि माथितिर हुँदैछ भने अब माथिबाट पनि आउँदैछ एक कुल चाहिँ। यो चाहिँ केटाहरू अब कोही ब्याड बोका छन्, कोही चाहिँ खसी हो है साथीहरू। ल अब म लागेँ है गोठालो है, गोठालोतिर लागेँ। अब माथिबाट बाख्रा आउँदैछ। अरे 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 यो त गइहाल्यो फेरि। ल ल, यो सधैँ खाने बानी भएर साथीहरू है मान्दै मान्दैन। फेरि ल ल आइज। अब फेरि त्यहाँ तरलाई अब दह्रो कारबाही गर्नै पर्ने भयो भने त मैले अब दह्रो कारबाही नै गर्नुपर्ने भयो। ल ओइ होइन होइन, ल ल ल ल ल साथीहरू यार, बाख्राले त यार मलाई त मारेर छोडिहाल्यो। बाख्रा चराउनु गएँ साथीहरू, म लागेँ होइन। बाख्रा त धेर त छैन, के हो यार बाख्रा मलाई यस्तो साह्रो चाहिँ तनाव दिने हो, तनाव त दिएर भएन नि त। ए ल साथीहरू है, म गोठला लागेँ। म तपाईँहरूलाई निरन्तर भिडियोहरू चाहिँ बनाएर देखाउने नै छु है त। ल ल ओइ हेर, ओइ बोको के हो पारा, चाल्नीको छैन नि केटो तेरो, यसरी चाहिँ नि। ल साथीहरू होइन, म यसो ठ्याक्कसँगले गोठालो लागेँ। बाख्राले मलाई डिस्टर्ब गरेको कारणले गर्दाखेरि पूर्ण मात्रामा भिडियो बनाउन सकिनँ। है यस्तै छ अब दिनचर्याहरू। शरीरमा अलि अस्वस्थ छु त्यही भएर मात्रै हो, होइन भने त ठिकै छ। अब बाख्रालाई ढ्याक्कसँग लिएर जान्छु म, पारी पारी गरेर चर्छ, त्यस पछाडिबाट आउँछ। अनि है अरे ल केटाहरू बोकाहरू किन जुझेको यार, ओइ नजुझ है। यस्तै ठक्क ठक्क म हिँड्दैछु गोठालो बाख्रा चराउनलाई। अनि हिजो सानो सानो पाठाहरूले हल्का डिस्टर्ब गरेर होइन, घाँस पनि हरियो यतिको त्यत्तिकै छ, तर मजाले पानी परेन, पानी नपरेर ओइ अब यो 30-40वटा भएको बाख्राहरू पनि चराउनु मलाई घरिघरि हैरान हुन्छ साथीहरू। सबैभन्दा मेन कुरा बाख्राको फाइदा भनेको बाख्रा पाल्दा छिटो अन्दामी हुने पहिलो कुरा, यिनीहरूलाई लकडाउन नलाग्ने दोस्रो कुरा, है तेस्रो भनेको चाहिँ यसको मल छ नि साथीहरू, यति राम्रो लाग्छ, यति राम्रो बारीमा, त्यसले मलाई धेरै नै आकर्षण गरेको। होइन भने मलाई बाख्रा अब पाल्नु अल्छी लाग्न थालिसकेको छ, जङ्गल जङ्गल डुल्दा डुल्दा एउटै जङ्गल कति डुल्ने भनेर अब अर्को जङ्गल लैजानु पनि छैन है। अनि कोही कोही चाहिँ पर पर पुग्छ, ल ल ल यस्तै भन्दै जानु साथीहरू होइन। अब कोही पनि साथीहरू छैन, आफू एक्लै हो, साथमा यही बाख्राहरू छ है, यही बाख्राहरू छ, यिनीहरूसँगै हिँड्नुपर्छ। अनि यस्तै यस्तै छ होइन। ल ए आज त कुकुर पनि आएछ यार, यो मेरो जङ्गलहरू खै भर्खर चिलाउँदैछ, सालहरू त हरियो भइसक्नु पर्ने हो, पात झरेर कि कसरी कसरी। बाख्रा पनि भेट्न सकिँदैन हौ गाइजहरू, बुढो भएको त होइन, कमजोरी भएर नि खुट्टा दुखेर है। बाख्रा पनि कुदे कुदे छ, के हो चाल, यसको चाल त राम्रो भएन। अरे ओइ सबै के त साथीहरू, हो यो चाहिँ रोड खनेको साथीहरू है। यसो चाहिँ जहाँ विकास त्यहाँ विनाश भन्छ, यही हो। ओ केटाकेटीहरू ढाक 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 चढ्नु पऱ्यो नि त नि यार, के हो चाल्न मलाई ठिक छैन त है। ओइ कुकुर आइज, आइज, चो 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 चो। यो मेरो फेरि सिपाही हो, यसले मलाई ढाक ढाक भनेको मान्छ। आइज है। यसको बल चाहिँ छैन साथीहरू होइन, यो कमजोर छ, किनभने कतिजना मान्छेले फेरि खानै कम दिएर भन्ने कुरा छ होइन, खाना कम दिएर चाहिँ होइन। यसले चाहिँ के भयो भने पोहोर मेरो बाख्राहरू मऱ्यो नि त, अब यो बेला बेलामा बाख्राहरू मर्ने भइरहन्छ। अनि पोहोर चाहिँ सुँगुर पनि मऱ्यो, अनि त्यो सुँगुर चाहिँ झुन्डेर मरेको थियो। बाख्राहरू चाहिँ कहिले कसैले युरिया खाएर, कोही चाहिँ नि रोगी भएर मरे। अनि त्यो गाडेको अल्छे मऱ्यो, राम्रो गाडे भएन। अनि कुहिन थालेपछि चाहिँ कोदालले निकाल्दै खाने गरेपछि त्यो कुकुरलाई त त्यसले त एकदमै धेरै असर गर्दो रहेछ साथीहरू है। त्यही भएर चाहिँ त्यसलाई मैले धेरै इन्जेक्सनहरू दिएँ, अनि मात्रै त्यो त्यतिको भएको। ल हो ल, अब यस्तै छ साथीहरू, जिन्दगीहरू रमाइलो छ, खुबै रमाइलो मान्नुपर्छ, आफैले नमानेर पनि के गर्नु होइन। ल ल ल ल, अब यहाँबाट चाहिँ बाख्राहरूलाई ढ्याक्क ओह्रालोतिर लाग्ने हो, जङ्गलतिर लैजाने हो। अब यो पनि जङ्गलै हो, यो तेर्सो बाटो थियो, अब उँधो लाउने भनेको। ल आइज, ओइ बोको के छ तेरो चाल? आऊ ओइ ल ल आइज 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 ल आउँद है है लाग्नु त। यसो साथीहरू जङ्गल हाम्रोतिर यस्तै यस्तै छ, अनि के गर्ने, यही जङ्गलहरूमा बस्ने हो। चो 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 चङ् चो चो। फेरि कुकुरलाई पनि चङ्खे भनिदिएको यत्तिकै नै, त्यसकोमा चलाएको छ, अनि त्यसको छोरा हो यो चाहिँ, अनि यत्तिकै चङ्खे भनिदिएका। ल अह, यहाँ त साथीहरू है हाम्रो शिवल डाँडा सानो दाईको पाइप हो, शिवल डाँडा लैजान्छ पानी। अनि यो चाहिँ नै फेरि बेला बेलामा म पनि नुहाइरहेको हुन्छु, यहाँनिर पानी भरेर खानुपर्छ। यो त धेरै गइसकेको छ है, जोड्नै पऱ्यो साथीहरू। यो त मेरो पनि लेकबाट पानी आएन भने त म पनि खानुपर्छ। अनि त्यही भएर यो त पुरा गएछ नि, लिक भएर बिचरा बिहानदेखि गयो होला। अनि को समस्या हुन्छ त, मान्छेले त होइन, यो बाख्राले होला, बिहान बाख्रा आएको थियो अनि बाख्राले चुतायो होला। ल आइज ल ल ल हो ल। गीतहरू पनि फेरि साथीहरू होइन, पहिले पहिले त ए बाख्रा चराउँदा फेरि खतरा खतरा गीतहरू गाइन्थ्यो नि त नि। सल्लेरी मन पऱ्यो भनिदेऊ न, ए बहिनी कुन केटी मन पऱ्यो, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, यस्तो यस्तो गीतहरू ए होइन साथीहरू, क्या फेरि खतरा हो नि त नि त गोठालोमा। अहिले चाहिँ पो फेरि त्यस्तो छैन त गीतहरू। ल ल ल ल हो ल। अनि यस्तो गीतहरू चाहिँ ड्याक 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 गाउने हो होइन। आम्बो क्या राम्रो स्वर निकालेर है। अब स्वर मुला राम्रो होस् कि नहोस् होइन साथीहरू, त्यसको वास्तै छैन कि। आफूलाई गाउँदा मजा आयो भने नि क्या राम्रो स्वर लाग्दिरहने कि आफैलाई होइन। अनि भन्छ नि त कतिजना मान्छेहरूले लगाएको लुगा मान्छेले देख्नु असहज लाग्छ नि त, क्या नराम्रो लाग्छ नि त होइन। तर उनीहरूलाई लाउँदाखेरि त्यो ग्ल्यामर फिल्स भइसक्छ नि भित्रबाट, त्यत्तिकै त्यो राम्रो लाग्छ उनीहरूलाई। त्यस्तै त हो होइन। अब हामीलाई पनि गीत गाउनु मुला स्वर राम्रो होस् या नहोस्, ए गाइदिने हो, पाखा फर्काएर कहाँ गाइदिने हो। अनि यो गैराको खाल्चा खाल्चीमा त यताको आवाज उताको डाँडामा ठोकिन्छ, उताको डाँडाको आवाज यतापट्टि ठोकिँदाखेरि त क्या होइन। त्यसको त फेरि इको त लेयर लेयरमा हुन्छ नि त गाइजहरू। अनि त्यो लेयर लेयरको इकोले त गर्दाखेरि त के भन्नु र, ए गीतको त नकुरा गर्नु न छ्या। कतै फेरि यस्तो त होइन नि, फेरि अरूले पनि सुनोस् भन्ने चाहिँ लाग्थ्यो, फेरि नजिक आउँदा चाहिँ सरम लाग्ने भाग्ने यस्तो चलन पनि थियो। अब अहिले त्यस्तो छैन साथीहरू है।
अब अहिले त्यस्तो छैन, अब अहिले त यस्तो छैन होइन। किन छैन भने यस्तो हुने चान्सै छैन साथीहरू। बुढो भयो, अब दारी पाको है, आम्बो आफ्नो आफ्नो ठाउँको एउटा मौलिक हुन्छ नि, के भन्छ, मौलिक संस्कृति भन्छ के अरे, मौलिक उसको चाहिँ नि एउटा चलनहरू हुन्छ, चलेको चल्तीहरू हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले त त्यस्तो छैन। अब जमानामा त गीत त गाउनु त गाइन्छ, धेरै कम गाइन्छ होइन। अब पहिले त खोला गहिरातिर हाम्रोतिर त प्रायः जसो काठमाडौँतिरबाट आउँदाखेरि पहिले पहिलेको मान्छेहरूले ठुलो ठुलो क्यासेटहरू लिएर आउने, जहाँ खोला गहिरामा इकुलै झुलाएर चाहिँ पुरा घन्काएर चाहिँ नि ए होइन हुन्छ भन हुन्न नभन भन्ने, घर त हिले हो भन्ने गीत ड्याङ ड्याङ चाहिँ गाउँथे। आम्बो क्या मान्छे है, उसँग त पैसा पनि कति होला, आमामा म पनि पछि ठुलो भएपछि यस्तै गर्छु होइन भन्ने लाग्थ्यो। तर वास्तविक त्यो त अहिले हटिसक्यो। अहिले त साथीहरू होइन, आफूले सुनेको गीतहरू अरूले नबुझोस्, आफूले के गर्दैछ अरूले नबुझोस् भनेर ढ्याक्क इयरफोनहरू निस्किएको छ, इयरफोन लाउने हो होइन, कानमा ब्लुटुथ लाउने, इयरफोन पनि हटिसक्यो अब त ब्लुटुथ आइसक्यो, ब्लुटुथबाट पनि अब के के आइसक्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि एकदमै सानो साउन्ड लगाएर सुन्ने चलनहरू आइसक्यो। अब विकसित भन्ने कि यसलाई चाहिँ यो परम्परा हाम्रो चाहिँ नि बिगारेको भन्ने, अब यो चाहिँ कुरा गर्ने भनेदेखि चाहिँ होइन, ठ्याक्कैसँगले चाहिँ हाम्रो परम्परालाई जगेर्ना गर्ने, अब यो चलन पनि हाम्रो यहाँ आइखाले नल्याउला भन्न चाहिँ सकिँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि अब समयसँग पनि परिवर्तन त हुनै पर्यो। अनि हुँदै गर्दाखेरि यस्तो यस्तो छ साथीहरू है। ल अब हाम्रो पारी कमला नानाले खनेको रोड चाहिँ के छ, त्यो रोड चाहिँ जङ्गलमा लगेर हाम्रो कमला नाना ढ्याक्क लडाइदिएको छ होइन, सर्प जस्तो सुताइदिएको छ त्यो रोड। अब त्यो रोडको कार्यान्वयन भएको छैन। अब नेपाल सरकारलाई ध्यान आकर्षण गराउने बेला भइसकेको छ त्यो रोडको बारेमा। अनि जङ्गलमा लगेर सुताएर भएन त गाडी गुडाउनु पऱ्यो। अब नेपाल सरकारको होइन, अब त्यो कर चाहिँ अब हामी सबै जनताको कर हो नि त। अनि त्यो कर चाहिँ अब यहाँ हाम्रो देशमा त यस्तो छ अहिलेसम्म, जो अलिकता सत्ता र ठाउँमा पुग्छ त्यति बेला उसले लापरवाही गरेको पनि वास्ता हुँदैन। अब जहाँनिर अभाव र समस्या छ भन्ने कुरा त्यो कुरा त वास्तै छैन कि। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो अब उहाँको गोजीको पैसा पनि त होइन, नेपाल सरकारको हो। तर सरकारले पनि के गरेछ, सत्ता र पहुँचवाला मान्छेलाई मात्रै आफ्नो ठाउँ दिइरहेको छ साथीहरू। त्यो भएर चाहिँ यस्तो यस्तो भइरहेको छ, लगेर ढाक्क सुताइरहेको छ। त्यसको लागि पनि अब अख्तियारलाई त्यो कुरा पनि बुझाउने बेला भएको छ। अब दिदीले त्यो रोड सञ्चालन गर्छ के गर्छ अब I don't know, मलाई थाहा छैन। हो ल ल बाख्राहरू यता लाग्दैछ है, उता डाँडै डाँडा झार्नुपर्ने। ओके साथीहरू है, यस्तै यस्तै छ आजको गोठालोको भिडियो। ल साथीहरू है, म अब बाख्रालाई सट्ट डाँडा उँधो छोडेर खोलातिर जाँदैछु। अब खोलापट्टिबाट आफू झरिन्छ अनि बाख्रा पनि आउँछ। अनि बाख्राहरू आइसके पछाडि त्यस पछाडि म चाहिँ नि तलबाट बाख्रालाई देख्नेछु। अनि रोडतिर होइन खेततिर भनौँ न, पहिले पहिले यो खेतमा कम त धान हुन्थ्यो साथीहरू, आफू त गोठलामा खेलिन्थ्यो होइन। यो खेत जस्तो पनि देखिन्न अहिले त, खेतको हुलियै छैन। अब खेतको सबै उनी सकलै चेन्ज भइसक्यो। अनि यहाँ चाहिँ कहिलेकाहीँ गाई आएर पसेर भ्याइहाल्ने, बार्न त बार्थे हाम्रो काकुले। घरमा चाएपछि हर्मल भनेर खेतमा देखाउनु ल्याउनुहुन्थ्यो। बाबाले धुस्ना हान्नुहुन्थ्यो, बाबा त के दाइले, हाम्रो नमराजले हान्थ्यो धेरै। हाम्रो नवराजकुमार दाई हुनुहुन्थ्यो, उसले चाहिँ ढोत्तै हान्नुहुन्थ्यो। अनि अर्मल चाहिँ 22 पाथीसम्म हुन्थ्यो, 4 पाथी 18 पाथी, तर कहिले पनि लिनु भएन त्यो अङ्कलले अर्मल चाहिँ, कहिले पनि तिर्नु चाहिँ परेन। अर्मल चाहिँ गरेर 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 छोड्यो। अब यसलाई हेर्नु साथीहरू, यहाँ खोलामा आइपुग्यो है। खोला चाहिँ सानो छ, हाम्रो खोलाको नाम फेरि यो ध्वासे खोला हो साथीहरू है। बाल्लो आएको छ अहिले त रोडको कारणले गर्दाखेरि। मलाई पानी खान मन थियो, तर म ध्वासे खोलाको पानी नखाने भएँ अहिले। म अहिले चारुङ खोलाको पानी खान्छु, चारुङ खोलाको तल। अनि त्यस पछाडि साथीहरू यो खोलोमा ढ्याक्कसँगले पहिले माछाहरू गडेराहरू पाउँथ्यो, अहिले पनि पाउनु त पाउँछ होला, तर बढी बालो बालो भयो। अनि यो चाहिँ अब खेत हो साथीहरू है, हाम्रो दिपेन्द्र भाइको जेठा दाईको खेत हो, रमेश दाईको, रोमस दाईको खेत हो यो। यो रोमस दाईको खेतमा अब अहिले चाहिँ केही नलगाएको कारणले गर्दाखेरि खेतको हुलिया चेन्ज भएको छ साथीहरू। यहाँ पहिले धेरैपल्ट गाईलाई खुवाइन्थ्यो, अब आफूलाई वास्ता हुन्थ्यो नि, खेल्नुतिर ध्यान बच्चामा है। म फेरि यस्तो खालको मान्छे, कसैले भनेको कुरा नटेर्ने होइन, आफूलाई जे लाग्यो लाग्यो। जब गाईले बाली खाइसक्छ नि, बाली खाइसकेपछि चाहिँ अब चुटाइ भेटिन्छ भने चाहिँ थाहा पाइने फेरि म, ल अब मलाई हान्छ भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो है। म चाहिँ त्यस्तो कला भएको मान्छे हो। अनि त्यस्तो मान्छेलाई नचुतेर कसलाई चाहिँ चुट्छ होला होइन साथीहरू। गोरो चुताइ नै चुट्नु पर्ने हो नि एक हिसाबले त, अर्को हिसाबले त दाइले हान्नै हुन्थ्यो गोरो त के, अर्कै हिसाबले हान्नुहुन्थ्यो नि। त्यो के भन्ने बक्सरको जस्तै खेलाडी जस्तै गरी मलाई सानो गालामा दाइ छिप्पेका एकपल्ट हानेपछि त 3 दिन बजेपछि त 2-3 घन्टामा बल्ल कान सुनिन्थ्यो, जाली खुल्थ्यो। गाला त मलाई सुनेर 4-5 दिनसम्म पुड्क पुड्क भइरहेको हुन्थ्यो। मेरो दाइ त खडै हो त मान्छे, अझै त्यसले नभएर लौरो ठुलो ठुलो लौरोले हान्नुहुन्थ्यो। अनि अहिले त सिङ्गल सिङ्गल लड्छु जस्तो लाग्छ नि साथी, तर के गर्नु, दाइसँग लड्नु हुँदैन नि, दाइलाई इज्जत गर्नुपर्छ। हाम्रो संस्कारले यस्तै कुरा सिकाएको छ, बालमैत्रीको शिक्षाले, आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, आफ्नो समानको साथीलाई सम्मान गर्ने भन्ने। ल साथीहरू, म तल आएको थिएँ है, बाख्राहरू पनि एउटा दुईवटा एउटा दुईवटा गरेर झर्दैछ, अनि कतिवटा बाख्राहरू झर्दैछ। अब यहाँबाट ठ्याक्क म यो उँधो लैजान्छु, यहाँबाट सायद पारी रोडसम्म पुर्याएर म चाहिँ नि फर्काउँदा ठिक्क हुन्छ होला। हो ल, हो बाख्रालाई पनि ल ल भनेको हेर्दैछ, कान सुन्दैछ क्या। ओइ कुरा बुझेछस्? फर्को फर्को शर्माले। ओइ अब यस्तो ठुलो स्वरमा बोल्ने भनेको बाख्राहरूसँग हो साथीहरू होइन, अरूसँग बोल्यो भने त हानिहाल्थ्यो, धुब्बी हान्छ होइन। तर यस्तो ओइ तेरो कसो के हो भने उच्च उच्च स्वरमा बोल्नु भएन, आफ्नो इमेज बिग्रिन्छ। अनि बाख्रालाई चाहिँ सुतुकै यो त बोल्न सक्दैन, अनि यो नबोल्ने चिजलाई चाहिँ स्याहार गर्नु पर्दो रहेछ, अनि पैसा भेट्दो रहेछ साथीहरू है, यिनीहरूको चाहिँ सेवा गर्नु पर्दो रहेछ। हावा हावा कुराहरू हानिदिने होइन साथीहरू, यस्तै हो खोला खोलामा। अब के गर्ने, गोठालोमा एक्लै छु। अब सबै गाउँको युवाहरू साथीहरू कोही जागिरतिर लागि, कोही उता लाग्यो विदेशतिर लागे, कोही आफ्नो आफ्नो अरू पेसामा गर्छन्, आर्टिस्ट मान्छेहरू छन्। म एउटा प्राविधि मान्छे गोठालोतिर छु। अब प्राविधि भन्दा पनि सुहाउँदैन होला साथीहरू, कसले पो बुझ्ने र यार कस्तो प्राविधि के हो प्राविधि भनेर। म पशु सम्बन्धीको मान्छे हो। अब के भनौँ, आइएससी एजी एनिमल साइन्स लिएर पास गरेको मान्छे हो। म भेटनरी मैले गरेको छु, डिप्लोमा लेभलको छ। अब सर्टिफिकेट चाहिँ छ, अहिलेसम्म सिरानी मात्रै लाएर बसेको छु साथीहरू, त्यसको युज गर्न पाएको छैन, त्यो युजलेस भएको छ। कहीँ न कहीँ कुनै न कुनै दिन होला युज भनेर पनि आशामा छु म। के गर्ने, कपाल पनि अब काट्ने बेला भइसक्यो साथीहरू है। जे होस् कपाल चाहिँ आफ्नो कपाल आफैलाई राम्रो लाग्छ। अब फेसहरू सानै भए पनि यस्तै यस्तै छ साथीहरू है। म अझै गोठालाको भिडियोमा छु साथीहरू, फुल भिडियोतिर छु म। ल साथीहरू है, म बाख्रा लिएर जाँदैछु, निरन्तर छ बाख्रा जाँदैछ, यहाँबाट उँधो लाग्दैछ बाख्रा। ओइ अझ पारी पारी लैजाउँ भन्ने सोच गरेको, मन गर्दैन यार बाख्राले। ल ल है। हाम्रो पास्टर बुवाहरूले मेरो बाख्राको लागि प्रार्थना गरिदिनु भएको थियो गाइजहरू। एकपल्ट झापाबाट आउनुभएको पास्टर हुनुहुन्थ्यो अमित राई, अनि मचिन्द्र तावा मचिन्द्र पास्टर बाउले फोन गरिदिनु भएको थियो, ऐपको जस्तो धेरै बाख्राहरू प्रभु तपाईँले दिनुहोस् भनेर। नभन्दा यसपालि त बाख्राले त पाथी नै पाथी प्याछ गाइजहरू। यो साल त 20-22वटा त पाथी मात्रै भयो, अनि त्यसमा दुई चारवटा त बेचिदिएँ, अनि अरू चाहिँ नि छँदैछ, कुनै चाहिँ बिरामी भएर मर्न लागेको छ, कोही मऱ्यो पनि होला। अनि बोका कम्ती छ, पाठी नै पाठी छ यसपालि। 22-24वटा पाठापाठी मध्येमा आठवटा बोका, अरू सबै पाठी पाठी छ गाइजहरू है। ओए बाख्राहरू के छ खबर? यसो नजर मार्दै त दाइलाई यतातिर। ओए केटा के हो अनसन बसेको छस् के हो त चाहिँ? हँ अनसन बसेर जीवन जिन्दगी चल्छ नि त मोरा हो।